बाहुनवादी नीति भनेको चाहिँ आफै खाउँ, मै लाउँ, मलाई मात्रै होस्, हैन?
हो हो उहुँ, हो
अरूलाई चाहिँ हामी फुटाउँ, हामी राज गरौँ।
हो
जब राजनीतिक परिवेश यो राष्ट्रमा मङ्गोलको राजनीति आइसके पछाडि यो देशको अलमोस्ट 3 करोड नेपालीहरूको के अरे मानवता यसरी सुनिश्चित हुन्छ। राजा नेपालमा आयो भन्दा हिजो पनि हामीलाई चित्त बुझाइ थिएन।
ह
1972मा डाक्टर गोपाल गुरुङज्यूले महेन्द्र राजालाई शुद्ध भनिदिएको हो।
ह
यो देश लोकतान्त्रिक देश हो, धर्मनिरपेक्ष देश हो, हुनेछ र हुन्छ। त्यसले गर्दाखेरि आजैबाट यो कुरालाई सचेत बनाएर लानु। तपाईँको जसरी लोकतान्त्रिक देश धर्मनिरपेक्ष राष्ट्रलाई जसरी केपी शर्मा ओलीको पालोमा के अरे पशुपतिमा चाहिँ शिवलिङ्गी चाहिँ सुनको गजो चाहिँ 80 करोडको ज्वेलरी राखिदियो नि, हैन?
उहुँ, उहुँ, हो
त्यो ज्वेलरीको लगानी भनेको त्यहाँ बुद्धिस्टहरूको पनि छ, क्रिस्चियनहरूको पनि छ, मुस्लिमहरूको पनि छ, प्रकृति पूजकहरूको पनि छ।
उहुँ, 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 हो
भनेदेखि त्यसमा विवाद आयो कि आएन?
हो
कुनै पनि क्षेत्री बाहुन समुदायसँग चाहिँ हाम्रो अन्तर्विभेद होइन।
हो
उनीहरू त हाम्रो साथी हुन्, उनीहरूसँग त हाम्रो साँझघाट हुन्छ।
उहुँ,
व्यावहारिक रूपमा हामी लेनदेन गर्छौँ, खानपिन हाम्रो सँगै मिल्छ, बराबर हामी सबै लेनदेन गर्छौँ।
हो
तर राजनीतिक कुरामा जुन राज्यबाट बनाएको नीति छ नि, त्यो नीति चाहिँ जुन बाहुनवाद भनेको छ उनीहरूलाई पनि थाहा छैन, किनभने हामीसँग बस्ने क्षेत्री बाहुन पनि पीडितमै छन् क्या।
उहुँ, हो उहुँ। आदरणीय दर्शकवृन्द, पछिल्लो समय राजतन्त्रको पूर्ण माग हुन थालेको छ। रविन्द्र मिश्र लगायतका सम्पूर्ण भन्दा पनि धेरै विज्ञ नेताहरूले राजाको माग हुन थालेको छ, राजतन्त्रको माग गर्न थालेका छन्। त्यसै विषयलाई समाजमा सामाजिक सञ्जालमा उतारिराख्दा पारस शाहले भने हत्कण्डा मचाएको छ हेलमेट काण्डले। उहाँको हेलमेट काण्ड यतिखेर चर्चामा छ। यसै विषयमा हामी केही बहस गर्न गइरहेछौँ। आज हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका युवा नेता, युवा संयोजक अमित याक्खा हुनुहुन्छ। दर्शकवृन्द, स्वीकारिदिनु होला। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद। अनि जय मङ्गोल।
सन्चै हुनुहुन्छ?
म ठिकै छु, भन्दा पनि अलिकति बिसन्चो छु।
पछिल्लो समय तपाईँ अलिकति दुर्घटनामै पर्नुभयो भन्ने कुराहरू आएको छ होइन यतिखेर।
ठिक छु। हो, हजुर
यो जुन राजतन्त्रको माग भइराखेको छ, पारसले हेलमेट काण्ड मचाएको छ होइन।
हजुर हजुर।
अब हेलमेट नलाएपछि ट्राफिकले उहाँलाई चाहिँ केरकार गरेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ? अब राजतन्त्र आउँछ?
राजतन्त्र आउनु भनेको एउटा चाहिँ मरेको मान्छेलाई जगाउनु अनि राजतन्त्र आउनु एउटै हो। म सटिकमा भनिदिन्छु, किन भन्दाखेरि
हो। ए, राजा मरिसकेको भनेपछि
मरिसक्यो तपाईँको 17,000 मान्छेले किन यो चाहिँ हिजो रगतको खोला बगाए फेरि राजतन्त्र ल्याउनलाई, कि यो देशको आमूल परिवर्तन गर्न, गणतान्त्रिक देशलाई एउटा लोकतान्त्रिक परिधिबाट अगाडि बढाउन भनेर चाहिँ अहिले गणतन्त्र मुलुक बनाएर चाहिँ अगाडि नयाँ देशले नयाँ कोल्टे चाहिँ जनता जनार्दन भनेर चाहिँ जनताको हातमा सुम्पेपछि फेरि हामीले राजालाई नै किन ल्याउने?
हो हो
राजा त त्यति बेलै मरिसक्यो, 2062-63मै मरिसकेको राजा अब आउँदैन।
हो हो। यहाँ विज्ञ नेताहरू के रविन्द्र मिश्रहरू जस्ता साझा पार्टीका संयोजकहरू जस्ताले पनि राजतन्त्र अब चाहिन्छ देशमा भन्न थालेको छ नि।
होइन, बाहुनहरूको त अक्टोबस हो क्या। म यो मिडियाबाट के भन्छु भने बाहुनहरूको जतिसुकै विज्ञ बाहुन आओस् न हामीसँग डिबेट गर्न, उनीहरू अक्टोबस हो, उनीहरूको पार्टी फरक फरक हुन्छ, पार्टी फरक फरक हुन्छ, उनीहरूको नीति एउटै हुन्छ।
हो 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 हो
उनीहरूले यो देशको अलमोस्ट नागरिकलाई समान हक अधिकारले सोचिदिने भए त लो हाम्रो बारेमा सोचोस् न।
हो हो
म इन्डिजिनस मङ्गोल वर्णको मान्छे हो, मेरो वर्ण एकचोटि लेखेर देखाओस् त।
हो उहुँ, उहुँ,
रविन्द्र मिश्र मात्रै होइन, यहाँ जति पनि मै हुँ भन्ने जो पनि राजनीतिज्ञ गर्ने चाहिँ जो नस्लवादी शोषणको मान्छेहरू छन्, उनीहरूले कहिल्यै पनि हाम्रो बारेमा र हाम्रो नस्लको बारेमा उनीहरूलाई चिन्तन छैन।
उहुँ, हो
त्यसले गर्दाखेरि हामी उनीहरूलाई के भन्छौँ भने रविन्द्र मिश्र मात्रै होइन, एटिसी यो देशको मै राजनीति गर्छु, म नै हो राजनीतिकर्ताको सर्वश्रेष्ठ भन्ने मान्छेले पनि एकचोटि उनीहरूको जुन नस्लवादी सोच छ नि त्यो हट्नुपर्छ।
हो हो। ए भनेपछि संविधानमा नागरिकहरूलाई समान हक अधिकार त दिएको छ, तर ब्राह्मणले केही कुराहरू उठायो भने तपाईँहरू खनिनुहुन्छ।
हैन, समान हक अधिकार दिएको छ भने 2062 के अरे 2072-73 को संविधानमा धारा 84 को उपधारा 2 मा हैन के अरे बाहुन र छेत्री चाहिँ खस आर्य क्याटेगोरी यानि कि खस आर्य हुन् भनेर लेखिदिएको छ।
हो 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 हो
उनीहरू चाहिँ आर्य वर्णमा उनीहरूको चाहिँ वर्ण सुनिश्चित गरेको छ त्यही संविधानले। बाँकी हामी को त?
हो
अनार्य भने अनार्य के हो?
हो।
के हो अनार्य भनेको?
आर्यभन्दा बाहेक भनेको,
आर्यदेखि बाहेकको अनार्य भनेको के हो त? आर्य भनेको वर्ण हो, अनार्य भनेको के हो?
आर्यभन्दा बाहेकका
हो त्यो बाहेकको उसको आफ्नो होइन, उसको आफ्नो सुनिश्चित छ कि छैन वर्णमा, होइन?
राई, लिम्बू, तामाङ, भोटे, मेचे, कोचे। हो हो।
हो त्यो कुरो चाहिँ आदिवासी जनजातिको अर्थ के हो?
आदिवासी जनजाति भनेर त लेखिदिएको छ नि अमितजी। हो
आदि प्लस बासी जन प्लस जाति, यो एकजनाको चाहिँ यत्रो व्याख्या हुन्छ।
हो हो हो
आदि प्लस बासी आदिवासी, आदिमकाल पुरानो बसोबासबाट आएका बसोबासकालीन समुदाय भनेर चाहिँ चिनिन्छ भनेर हाम्रै विज्ञ मान्छेहरूले भन्छन्।
हो
त्यो कुरालाई म मान्छु।
हो हो
तर अन्यत्र कतैबाट पुरानो कालखण्डमा आएर बसेको बासी भनेर जनाउँछ भन्ने कुरा चाहिँ उहाँहरूले सोच्नुपर्छ पर्दैन।
हो
प्रकृति र जमिनसँग, पानी हावा पानीसँग चाहिँ प्रकृतिसँग चाहिँ जब मानव अस्तित्व स्थापित भएको थियो, सुरु स्थापित बासी भनेर त हामीले भनिरहेको छौँ त, जसलाई चाहिँ आदिवासी होइन है मूलवासी भनेर भनिरहेछौँ नि त।
हो।
त्यो हामीले मूलवासी भन्दाखेरि आपत्ति किन?
हामी आदिवासी आदि समयमा आएको होइन भन्नु।
हामी आदि समयमा होइन, हामी पुरै समयमा यहीँ छौँ।
हो
हिजो 1 करोड 10 लाख वर्ष अगाडिदेखि यहीँ छौँ।
हो
त्यसको हामीसँग हामी एभिडेन्स सहित बोलिराखेको छौँ, होइन?
हो हो
हो त्यो कुरो चाहिँ झल्काउन चाहेको हामीले।
हो। फेरि यतिखेर अब तपाईँले भनिसक्नुभयो मरिसकेको राजा अब आउँदैन भनिराख्दाखेरि होइन, किन जनताले माग गर्छन्? जनता किन त्यो सपना देखिरहेको छन्? कि त अब यो लोकतान्त्रिक नेताहरू चाहिँ घुसियार, घुसखोर, जनताको समस्या नबुझ्ने भएर हो कि के लाग्छ तपाईँलाई?
जनता
कुनै पनि नेताहरू त चोखो छैन यतिखेर।
नेपालमा राजनीति कहाँ सुरु भएको छ मलाई बताइदिनु।
ए यहाँ राजनीति हुँदैन देशमा।
यो राजनीति गर्ने यहाँ दलाल नीति हुन्छ।
हो।
यो देशमा दलालहरूको दलाल नीति हुन्छ। राजनीति भनेको के हो? एउटा राज्यलाई चाहिँ राष्ट्र स्वाधीनताको लागि होइन, एउटा राज्यलाई चाहिँ राज्यका नागरिकहरू समानता हक अधिकार पाउनको निमित्त राष्ट्र चाहिँ स्वाधीनतामा होइन आउनको निमित्त बनाइने नीतिलाई राजनीतिक भनिन्छ।
हो।
त यो देशमा आज एउटा बच्चा जन्मिन पाउँदैन, उसको टाउकोमा ऋण छ कि छैन?
हो।
यही हो राजनीति। कि दलाल नीति भन्नुपर्छ?
विकास, देशको विकास त भइरहेको छ नि, गणतन्त्र आएको छ, जनताले हक अधिकार पाएको छ, होइन र?
देशको विकास कहाँ भएको छ? होइन, देशको विकास कहाँ आएको छ? सबैभन्दा पहिलो कुरो पत्रकारज्यूलाई म के भन्न चाहन्छु भने देशले अहिले विकास भन्दा पनि निकास खोजेको छ।
हो हो
पहिला आफूको आफू के हो र आफ्नो आफूले गर्नुपर्ने कर्तव्य के हो त्यो कुरै थाहा छैन।
हो हो।
अनि विकास
होइन, यसरी त आफू आफू खोज्यो भने त जातीय द्वन्द्व हुन्छ नि त।
जातीय द्वन्द्व, मैले जातीय द्वन्द्व कसरी गरिरहेको छु? जातीय द्वन्द्व निम्त्याउने आज को?
हो।
त्यही नस्लवादी आर्यहरू होइन? मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले आज कहाँनिर चाहिँ जातीय कुराहरू गरेको छ? जातीय कुरा गरेको छ भने आज यही सङ्गठनमा चाहिँ के अरे खसारेदेखि बाहेकका सम्पूर्ण जाति मङ्गोलाइडहरू चाहिँ एक ठाउँमा बसेर चाहिँ एक भएर चाहिँ आफ्नो हक अधिकारको निमित्त लड्नुपर्छ भनेर माग गरिरहनु त्यो के जातीय विभेद हो? हाम्रो के सङ्गठनमा के अरे बाहुन र छेत्री चाहिँ आँट्दैन भन्ने बित्तिकै जातीय हुन्छ? यदि जातीय हुन्छ भने उसको पार्टीमा हाम्रो मान्छेहरू किन अध्यक्ष हुन सक्दैन?
हो।
आजसम्म कुनै पनि चाहे त्यही रविन्द्र मिश्रको पार्टीमा होस्, चाहे त्यही काङ्ग्रेसमा होस्, चाहे त्यही नेकपामा होस्, चाहे त्यही राप्रपामा होस्, इटिसी जुनसुकै बाहुनवादी नीतिको पार्टीमा हाम्रो नस्लको मान्छे किन अध्यक्ष हुन सक्दैन?
होइन, शेरधन राईहरू, सुभाष नेमाङहरू त माथिल्लो तहमा हुनुहुन्छ नि त, माथिल्लो तहमा हुनुहुन्छ नि त।
शेरधन राई कुन पार्टीको अध्यक्ष छ? होइन, शेरधन राई कुन पार्टीको अध्यक्ष हो?
त्यो लाइनमा जाँदै गर्दा उहाँ पनि पुग्नु होला नि त, अध्यक्ष हुनु होला।
कहिले पुग्छ? उसको बाजे बराजुदेखि चाहिँ के अरे नेपाल कम्युनिस्ट पार्टी एमाले भनेर चाहिँ 2006 सालमा सङ्गठित भएर 2038 सालमा चाहिँ के अरे दर्ता गरेको पार्टी अहिलेसम्म हाम्रो मान्छे एकजना एउटा हाम्रो नस्लको मान्छे चाहिँ के अरे पार्टी अध्यक्ष हुन सक्दैन भने अशोक राई बल्ल बल्ल चाहिँ उपाध्यक्षमा पुगेर अब अध्यक्ष हुन आँट्यो है भनेपछि उसलाई चिप्ले हानेको हो कि होइन?
चिपले हानेको हो कि आफै हानेको हो?
होइन, त्यो एकदम तपाईँले बाहुनवादी नीति भनेको के हो?
हनाइएको त होइन हजुरको छ। हो हो
सबैभन्दा पहिलो कुरो त्यो बुझ्न जरुरी छ। बाहुनवादी नीति भनेको कुनै जाति विशेषले त्यो कुरा चाहिँ इङ्गित गरिँदैन।
हो
बाहुनवाद र बाहुनमा फरक छ।
हो
बाहुन भनेको के हो भन्दाखेरि एउटा चाहिँ जातलाई समेटिन्छ होला, त्यो कुरो म मान्छु, तर बाहुनवादी नीति भनेको चाहिँ आफै खाउँ, मै लाउँ, मलाई मात्रै होस् होइन, अरूलाई चाहिँ हामी अरूलाई चाहिँ के अरे अरूलाई चाहिँ हामी फुटाउँ, हामी राज गरौँ, चाहे त हामी क्वालिफिकेसन होस् या नहोस्, यदि क्वालिफाइडको आधारमा यो जनताबाट निर्वाचित चाहिँ
हो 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 हो। ए भनेपछि हामीलाई भागभन्डा मिलेन भन्नु खोज्नु भयो?
भागबन्डा मिलेन होइन, ट्यालेन्टको आधारले यो राष्ट्र साँच्चै स्वाधीनता नै चलाउनुपर्छ भने क्षमताको आधारले होइन, र राष्ट्र चलाउन सक्ने व्यक्तित्वहरूलाई दिएर त्यसमा कुनै पनि एउटा दलाल नीति नगरिकन जनतालाई स्वच्छ भोट हाल्न दिएर चाहिँ जनता जनार्दनको हक अधिकारलाई सुनिश्चित गरेर ती मान्छेहरूलाई निर्वाचित गरेर ल्याउने हो भने यहाँ न सेरे बस्छ, न केपी बस्छ, न यहाँ कुनै पनि चाहिँ के अरे यस्ता यो खोङ्रा नेताहरू कोही पनि बस्दैन।
हो
नयाँ नयाँ पिँढीका त्यहाँ चाहे छेत्री बाहुनबाट सिलेक्ट भएर आओस्, चाहे चाहिँ मङ्गोलबाट सिलेक्ट भएर आओस्, त्यो राम्रो राम्रो मान्छेहरू आउँछन् अनि केही नीतिहरू बन्ला।
हो। होइन, अब क्षमताको प्रदर्शन गर्ने हो भने त कुलमान घिसिङ, महावीर पुनहरू छन्, उहाँहरूले पनि आफ्नो क्षमता प्रदर्शन गर्नु भएको छ त।
महावीर पुन, कुलमान घिसिङज्यूहरू चाहिँ राजनीतिकर्ताहरू होइनन्, उनीहरूको आफ्नो विशेषता छन्, उहाँहरू महान व्यक्तित्वहरू हुन् होइन, जो चाहिँ आफ्नो राष्ट्रको लागि, आफ्नो यो देशको म एउटा सम्पत्ति हुँ र मैले मेरो देशको लागि केही गर्नुपर्छ भन्ने व्यक्तित्वहरू मध्येको महान व्यक्तित्व नेपालमा अहिले मैले ग्रेट स्यालुट गर्ने व्यक्तित्वहरू मध्येको उहाँहरू पर्नुहुन्छ होइन।
हो हो तर राजनीतिज्ञ चाहिँ होइन भन्नु।
उहाँहरू राजनीतिकर्ता, पोलिटिसियनहरू चाहिँ उहाँहरू होइनन्, जस कारणले गर्दा उहाँहरूलाई पोलिटिसियनभित्र हामीले मुस्न मिल्दैन। तर के त भन्दाखेरि उहाँहरूको कामलाई आज त्यही दलाल नीतिको पोलिटिसियनले किन चाहिँ आज बारम्बार घोचिरहेको छ, किन पेलिरहेको छ, त्यहाँ छ हाम्रो फेरि आपत्ति, हाम्रो आपत्ति त्यहाँनिर छ, त्यो गर्नु हुँदैन।
हो हो हो
उहाँहरू जस्ता महान व्यक्तित्वहरू, उहाँहरू जस्ता विज्ञ व्यक्तित्वहरूलाई चाहिँ यो राष्ट्रले लगानी गर्नुपर्छ, अनि चाहिँ बन्छ देश।
हो। यहाँ राजनीतिज्ञहरूको हामीले वकालत गरिराख्दा होइन, समीक्षा गरिराख्दाखेरि पछिल्लो समय कुनै पनि राजनीतिज्ञहरू चोखो रहेन, भ्रष्टाचारी, विवेचारी होइन।
हजुर,
अब यो राजनीतिज्ञहरूलाई हटाएर एउटा राजा ल्याउँदा कसो होला?
राजा आए पनि हिजो चाहिँ त्यही बाहुनले चाहिँ राजा झार्ने, आज हिजो त्यही बाहुनले राजालाई जिउ जिउ गर्ने, आज त्यही बाहुनले राजालाई चाहिँ गिराएर चाहिँ आफू फेलियर नीतिमा आउने, अनि आज फेरि त्यही राजालाई दिए जस्तो गरेर यो जनतालाई उल्लु बनाउन नखोजे हुन्छ।
हो हो।
यहाँ राजा आए पनि चाहिँ नेकपा आए पनि, काङ्ग्रेस आए पनि, अथवा चाहिँ साझा पार्टी जुनसुकै पार्टी आए पनि पहिला त्यसको घोषणापत्र सही छ कि छैन त्यो हेर्नुपर्छ।
घोषणापत्र त राम्रै छ नि, जनताले रुचाएर भोट दिएका हुन्,
मङ्गोल नेसनल अर्गनाइजेसन होइन होइन, त्यस्तो होइन, यही कुरो त म तपाईँलाई होइन, यही कुरोलाई त म प्रस्ट्याउँदैछु त।
विकास गर्छु भनेकै छन्।
अब काङ्ग्रेसले कतिचोटि चाहिँ देश चलाए, नेकपाले एमाले कतिचोटि चलाए, माओवादीले कतिचोटि चलाए, पछि नेकपा र माओवादी चाहिँ के अरे माओवादी र एमाले चाहिँ मिलेर नेकपा भयो, कतिचोटि कति वर्ष उनीहरूले देश हाँके। आज न हाम्रो देशको लागि निकास छ न विकास छ।
हो हो।
विकासको कुरा गर्नुभयो अघि तपाईँले, विकासमा कुनै पनि राष्ट्रबाट अलिकति टोकरीमा के अरे हात थापेर मागेको पैसामै अनियमितता भइराखेको हुन्छ। मैले देखेको छुइनँ, हामीले अध्ययन गरेका छैनौँ। कुनै पनि ठाउँमा एउटा बाटो बन्यो भने तपाईँको यताबाट बाटो बन्दै लान्छ, 5 वर्षमा पर बाटो टुङ्गाइसक्छ, यताबाट भत्किँदै जान्छ।
होइन, बाटोको त कुरै छोडौँ न, अब पानी जहाजदेखि लिएर अब चाहिँ नि रेल गुड्नेदेखि लिएर घर घर ग्यासै आउने कुरा छ त, अब तपाईँ बाटोमा किन अल्झिराख्नुहुन्छ?
त्यो होइन होइन सुन, त्यो त्यो त त्यो होइन, त बाटोलाई चाहिँ राम्रोसँग गर्नु सकेको छैन, पानी जहाज र चाहिँ रेलको कुरा गरेर हुन्छ, त्यो थोत्रे रेलको फोटो खिचेर हुन्छ। अहिले चाहिँ कस्तो कस्तो लेटेस्ट लेटेस्ट रेलहरू चाहिँ के अरे विश्वमा आइसक्यो, त्यो पुरानो रेललाई डेन्टिङ पेन्टिङ गरेर चाहिँ के अरे त्यहाँ देखाइदिएर जनतालाई यसो भुलाइदिएर उसको पार्टीको कार्यकर्ताहरूलाई उफ्रिए भनेर लगाइदिएर हुन्छ, त्यो कुरो हामी मान्दैनौँ। यदि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ यो सङ्गठनले भोलि राष्ट्र हाँकेको ठाउँमा के के गर्छ भनेर सोध्नुहोस् न, म बताइदिन्छु।
भनिदिनुहोस् के के गर्छन्?
यो राष्ट्रमा पहिला सबैभन्दा पहिलो कुरो, एउटा कुनै पनि बच्चा जन्मिन्छ भने पहिला उसको जन्मिँदैखेरि उसको इन्सुरेन्स हुनुपर्छ, स्वास्थ्य, शिक्षा, उसको चाहिँ उसले गर्नुपर्ने भोलि चाहिँ यो राष्ट्रलाई के के हो त्यो बारेमा चिन्तन हुनुपर्छ। आज कुनै पनि पार्टीले आफ्नो घोषणापत्र अथवा आज कुनै पनि पार्टीले यो देशको नागरिकको लागि तपाईँले सुनिश्चित गरिदिने माध्यमहरू कुनै देख्नु भएको छ?
स्वास्थ्य शिक्षा त अहिले पनि फ्री नै छ नि।
स्वास्थ्य शिक्षा कसरी फ्री छ? फ्री हुने भए किन चाहिँ महँगा महँगा स्कुलहरू चाहिँ दिनानुदिन बढिरहेको छ?
हो।
बढ्ने भए महँगा महँगा स्कुलहरूमा चाहिँ राम्रो राम्रो शिक्षा हुनुपर्ने, सरकारी स्कुलमा अझै पनि त्यही खालको नीति हुनुपर्ने कारण के? किन आज चाहिँ शिक्षामा चाहिँ यत्रो माफियाहरू बढिराखेको छन्, होइन? त्यसले गर्दाखेरि त्यो देखाउने दाँत उनीहरूले त्यो देखाए जस्तो गरेर गर्ने होइन, उनीहरूले गर्ने 0% गर्नै नखोजेको भनेर भनिँदैन, गर्नु खोजे जस्तो गरेर जनतामा लोकप्रियता कमाउँछन्, तर के गर्छ त अपूर्ण कामहरू गरिदिन्छ।
तर के जनताले मङ्गोललाई पनि त पत्याएन नि।
जनताले मङ्गोललाई किन पत्याएको छैन भन्दाखेरि हाम्रो देशको जनताहरूमा यस्तो खालको एउटा भाइरस छिराएको छ, त्यस्तो बलेको आगो मात्रै ताप्ने चलन छ क्या, होइन? ल म एउटा असली नागरिक हो, वास्तविक राजनीतिकमा के के नीतिहरू हुन्छन् र त्यो राजनीतिकले के के गर्दो रहेछ त भनेर आज कुनै पनि जनतालाई राजनीति गर्ने पार्टीको बारेमै थाहा छैन। अनि त्यस्तो जनताले हामीसँग कसरी विश्वास गर्छ, होइन? हामी त अहिले उनीहरूसँग जाँदैछौँ, हामी यो गर्छौँ, हामीले यो गर्नुपर्छ, हामीले राजनीति गर्नुभन्दा अगावै हाम्रो नीतिहरू यो छन्। जब राजनीतिक परिवेश यो राष्ट्रमा मङ्गोलको राजनीति आइसके पछाडि यो देशको अलमोस्ट 3 करोड नेपालीहरूको के अरे मानवता यसरी सुनिश्चित हुन्छ, यसरी शिक्षामा लगानी हुन्छ, यसरी चाहिँ के अरे स्वास्थ्यमा लगानी हुन्छ भनेर हामीले त्यो जनाउँदै, सिकाउँदै, बुझाउँदैछौँ, होइन? अनि हाम्रो प्रोसेस त अगाडि बढिरहेको छ नि, होइन? हिजो पोहोरको भन्दा आजको नतिजा हेर्नुहोस्, होइन? परारको भन्दा आज नतिजा हेर्नुहोस्। त्यो सुरुमा स्टार्टिङमा डाक्टर गोपाल गुरुङज्यू, होइन, जसले एक्लै त गर्नुभएको थियो, आज त हामी थुप्रो अभियानकर्ता भइसकेको छौँ। अब यो कुरा त हाम्रो नियमित आउँछ, समय आउँछ, त्यो समयले यो कोल्टे ल्याउँछ र ल्याइसके पछाडि यो देशको जसरी अहिले यो जुन दलाल नीतिहरू छ नि, म राजनीति भन्दिनँ यसलाई, यो दलाल नीतिहरूलाई चाहिँ एकदम निर्मूल पारेर नयाँ नीति स्टार्टिङ गरेर र यो देश चाहिँ एकदम स्वाधीनता, राष्ट्र स्वाधीनता, होइन, समृद्धिको लागि चाहिँ एउटा निर्माणकर्ता को एउटा खाका कोर्ने काम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङभन्दा अरू कसैले पनि कोर्दैन, यो लेखेर दिन्छु म।
ठिक छ, तर पछिल्लो समय अब राजाको माग हुँदा हुँदै बाइचान्सको कुरा गर्दैछु मैले, होइन, राजतन्त्र नेपालमा भित्रिहाल्यो भने चाहिँ के गर्नुहुन्छ? मङ्गोलको कदम कस्तो हुन्छ? पहिलो कदम
होइन, राजा नेपालमा आयो भन्दा हिजो पनि हामीलाई चित्त बुझाइ थिएन। 1972मा डाक्टर गोपाल गुरुङज्यूले महेन्द्र राजालाई शुद्ध भनिदिएको हो, यो देश लोकतान्त्रिक देश हो, धर्मनिरपेक्ष देश हो, हुनेछ र हुन्छ। त्यसले गर्दाखेरि आजैबाट यो कुरालाई सचेत बनाएर लानु भनेर चाहिँ महेन्द्र राजालाई शुद्ध सचेत गराउनु भएको छ, सुझाव दिनुभएको छ।
सुझाव दिनुभयो।
कारण यो देशमा बहुभाषिक मूलवासीहरू छन्, होइन, बहुभाषिक मूलवासीहरू छन्, के अरे बहुपहिचानका धनी राष्ट्र भनेर चिनिन्छ, होइन, बहुधार्मिकहरू चिनिन्छ। हामी प्रकृति पूजक हौँ, बुद्धिस्टहरू छौँ, क्रिस्चियनहरू छ, मुस्लिमहरू छ, तर एक छापे किन हिन्दुत्व मात्रै जमाइन्छ भन्दाखेरि उनीहरू आफू बलियो बन्नको लागि हो, होइन?
हो हो हो
राजनीतिक र धर्म यी अलग पाटो हुन्, तर हाम्रो देशमा धर्मलाई ढाल बनाएर राजनीति गरिन्छ।
हो हो
त्यही कारणले गर्दाखेरि देश आज के छ त? आज यो अवस्थामा छ, फेलियर नीतिमा अवस्थामा रिजल्ट आइसकेको छ।
हो
म धर्मै मान्दिनँ भने मलाई राजनीति गर्ने के अरे राजनीति गर्ने चाहिँ मेरो अधिकार छैन। यदि छ भने म समान धर्म चाहन्छु।
हो हो
भोलि मैले अथवा म मेरो आस्थावादी सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले चाहिँ यो राष्ट्रमा चाहिँ मङ्गोल राष्ट्रवादको नीति आयो भने हामी त सबै धर्मलाई समान बराबर इक्वालिजम बनाएर राखिदिन्छौँ। त्यो कारण कसरी भन्दाखेरि तपाईँको जसरी लोकतान्त्रिक देश धर्मनिरपेक्ष राष्ट्रलाई जसरी केपी शर्मा ओलीको पालोमा के अरे पशुपतिमा चाहिँ शिवलिङ्गी चाहिँ सुनको गजुर चाहिँ 80 करोडको ज्वेलरी राखिदियो नि, होइन?
हो
त्यो ज्वेलरीको लगानी भनेको त्यहाँ बुद्धिस्टहरूको पनि छ, क्रिस्चियनहरूको पनि छ, मुस्लिमहरूको पनि छ, प्रकृति पूजकहरूको पनि छ भनेदेखि त्यसमा विवाद आयो कि आएन?
हो हो
हो। अब मङ्गोलले भोलि राष्ट्र चलाएको खण्डमा 80 करोडको ज्वेलरी हामी सुनको गजुर अथवा हिन्दूको मन्दिरमा लगेर राख्छौँ भने 80 करोड हामी बुद्धको गुम्बा बनाइदिन्छौँ, 80 करोड हामी मुस्लिमको चर्च बनाइदिन्छौँ, 80 करोड हामी मुस्लिमको चाहिँ मस्जिद बनाइदिन्छौँ भने 80 करोड चाहिँ हामी क्रिस्चियनको चाहिँ चर्च बनाइदिन्छौँ, होइन?
हो हो
भनेदेखि यो भयो के त भन्दाखेरि सम्मान चाहिँ रिलिजन मान्ने धर्म मान्नेहरूलाई चाहिँ के गर्यो त हामीले उनीहरूलाई समान व्यवहार देखाउनु नै त्यो असली राजनीतिको मूल मान्यता।
हो हो
तर यो अहिले यो नीति छ त यो देशमा? भोलि ज्ञानेन्द्र आयो भने बनाइदिन्छ त्यो? आज राजाको माग भयो, राजाको त्यो उनीहरूको त्यो देखाउने दाँत भने आलो पालो मात्रै हो, यो छैन, उनीहरूको आलो पालो मात्रै हो।
सम्भव छैन।
भोलि ज्ञानेन्द्र आउनु भनेको त स्वत हिन्दुत्व जमाउनु हो। हामी त हिन्दू, म त हिन्दू होइन, हेर्नुहोस्, होइन?
हो। तर तपाईँहरूको पार्टी कहिले आउँछ त? तपाईँहरूको सङ्गठन खै त?
अब तपाईँको मिडियाले पुर्याइदिन्छ जनतासँग,
हो।
कति जनताले अब मेरो फिलिङ्सलाई पनि बुझ्नुहुन्छ होला यही मिडिया मार्फतबाट। अनि त्यस पछाडि हामीसँग आउने क्रम जारी हुन्छ र यो क्रम चाहिँ हिजोदेखि पनि आइरहेको छन्।
हो।
आज दिनौँ दिन हाम्रो अर्गनाइजेसनमा चाहिँ के अरे नेपाली जनता मूलवासीहरूले आफ्नो अस्तित्वको बारेमा के हो त होइन भनेर बुझिरहेको छ।
खोज अनुसन्धान गर्न थाले।
थाले हिजो म आफै यो सङ्गठन चाहिँ जातीय हो भनेर म आफै डिबेट गर्ने मान्छे यो सङ्गठनको मान्छेसँग, तर जब यसको मूल जड हामीले अध्ययन गरिसके पछाडि वास्तविक हामी चाहिँ के रहेछौँ त भन्दाखेरि यो देशको असली मूलवासी।
हो। हो।
जब हामीले आफ्नो अस्तित्व बुझिसके पछाडि हाम्रो एकता हाम्रो अनेकतालाई चाहिँ फाइदा लिएर चाहिँ के गरेका छन् त आर्य नस्लले चाहिँ आजसम्म उनीहरूले आफ्नो बलबुतेले एउटा हिन्दुत्व जमाएर उनीहरूको आफ्नो छाप बनाइराखेको रहेछ, होइन?
हो। हो।
हामी फेरि मैले यो भनिरहँदाखेरि कुनै पनि छेत्री बाहुन समुदायसँग चाहिँ हाम्रो अन्तर्विभेद होइन, उनीहरू त हाम्रो साथी हुन्, उनीहरू त हामी उनीहरूसँग त हाम्रो साँझघाट हुन्छ, व्यावहारिक रूपमा हामी लेनदेन गर्छौँ, खानपिन हाम्रो सँगै मिल्छ, बराबर हामी सबै लेनदेन गर्छौँ।
हो। हो।
तर राजनीतिक कुरामा जुन राज्यबाट बनाएको नीति छ नि, त्यो नीति चाहिँ जुन बाहुनवाद भनेको छ उनीहरूलाई पनि थाहा छैन, किनभने हामीसँग बस्ने छेत्री बाहुन पनि पीडितमै छन् क्या, किनभने उनीहरू पनि तल्लो वर्गीयमै पर्छन्, होइन?
हो। हो।
जब उनीहरूको राज्यको नीतिमा उनीहरूको पहुँचलाई बराबरको हैसियतमा राखेर उनीहरू चाहिँ के गर्छ त आफ्नै के अरे आर्य नस्ल भए पनि छेत्री बाहुनलाई पनि पीडित बनाएर राखिदिन्छन्। अनि मङ्गोल मूलवासीहरूलाई त त्यसै पीडितमा, अनि उनीहरू मात्रै के गर्छ त एक छापे राज बनाउनु नै, आज राजा आउनु भोलि बाहुन आउनु, यिनीहरूको यो चलिरहन्छ।
एकदम।
तर यो चाहिँ अब अस्तित्व बुझ्ने मूलवासीहरूले अब यिनीहरूको सपना चकनाचुर पार्छन्।
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही तपाईँसँग बचेको कुरा केही कुरा मैले सोध्न भुलेको छु भने कृपया बताइदिनु होला।
अब यो लगभग आधी घन्टा 45 मिनट कतिको इन्टरभ्यूले त सर्वोच्च हाम्रो नीतिहरू तुरुन्तै सबै कुरा त प्रश्न गर्न सक्दैन। तर सारांशमा म के भन्छु भन्दाखेरि हामीले यो देशको युवाहरू अथवा यो देशको असली नागरिकको हैसियतले हामी साँच्चै यो राष्ट्रमा बस्छौँ भने हामी त्यो असली राजनीतिको परिवेशमा छिर्नुपर्छ। कहिले पनि हामीले क्षणिक पेट्रोल, क्षणिक पार्टी गरिदियो, क्षणिक हामीलाई एक दुईवटा ठेक्का दियो अथवा क्षणिक पैसा दियो भन्दैमा हामीले आफ्नो अस्मिताहरू चाहिँ नलुटौँ, नबेचौँ, हामीले आफ्नो अस्तित्व बचाउँ। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले आज सबैको अस्तित्व, चाहे आर्य होस् चाहे मङ्गोल होस्, उनीहरूको आफ्नो अस्तित्व बचाइदिएको छ र असली मानव अधिकारमा बस्नुपर्छ। यो देशमा बराबर नागरिकलाई सम्मान हक अधिकारमा राखेर राज्यमा ट्यालेन्ट व्यक्तित्वहरू आउनुपर्छ र राजनीतिक नगर्ने, अघि मैले पनि भने नि, जस्तो महावीर पुनज्यूहरू, कुलमान घिसिङज्यूहरू होइन, यता हाम्रो डाक्टर सन्दोकहरू हुनुहुन्छ होइन, उहाँहरू जस्ता व्यक्तित्वहरूलाई कहिले पनि मन दुखाउने काम गर्नु हुँदैन। मन पोलो भने बाहुनको भाषामा सतीले सरापेको देश भने जस्तै यो चाहिँ बाहुनले सरापेको देश रहनेछ। उनीहरूको मन दुखाउनु हुँदैन, उनीहरूलाई प्रोत्साहन दिनुपर्छ। सर्प पाल्दाखेरि झलनाथ खनालज्यूले सर्प पाल्दाखेरि चाहिँ करोडौँ अनुदान दिए जस्तै के अरे इन्जिनियरको चाहिँ प्रतिपादन गर्ने वैज्ञानिक महावीर पुनज्यूलाई हामीले त्यस्तो अनुदानहरू दिन सक्नुपर्छ। पीडित एकदमै गरिब निमुखा जनताहरूको चाहिँ एउटा आँखाको उज्यालो छाउने डाक्टर सन्दोकहरू जस्तोलाई चाहिँ हामीले प्रोत्साहन दिन सक्नुपर्छ, लगानी गर्नुपर्छ सक्नुपर्छ यो राष्ट्रले होइन। कुलमान घिसिङ जस्ता महान विचार भएको व्यक्तित्वहरूलाई चाहिँ, त्यस्ता व्यक्तित्वहरू त अझै कति ओझेलमा छन् होइन, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ छानेर राष्ट्रको सम्पत्ति बनाउन सक्नुपर्छ। अनि त्यो हो विकास। त्यो देखाउटी विकासले म विकास भन्दिनँ। त्यस कारणले गर्दाखेरि अबको युवाहरूले अथवा अबको असली नागरिकको हैसियतमा बस्ने व्यक्तित्वहरूले यस्ता खालको घटिया राजनीतिक दलाल नीतिहरूलाई चाहिँ साथ नदिउँ र वास्तविक यो राष्ट्र हाँक्ने व्यक्तित्व र त्यो पार्टीका नीति जो चाहिँ देशमा कति वर्षमा लागू गरेर म यति वर्षमा यति गर्छु भनेर चाहिँ निर्णय गर्ने त्यस्ता घोषणापत्रहरू अध्ययन गरेर त्यस्ता पार्टीहरूमा चाहिँ लागेर अथवा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको नीतिगतहरू बुझेर अब हामीलाई पावरफुल बनाउने एउटा माध्यम बनाउनु हुन म यस मिडियाबाट चाहिँ सन्देश दिन चाहन्छु। हस्त, धन्यवाद।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय मङ्गोल।